पाएँ। डिएक्सन पाएपछि रूपमा स्वीकारेर मैले आजसम्म मैले खाँदै जाँदा लगाउँदै जाँदाखेरि मैले आज स्वस्थ जीवन पाएको छु होइन। यहाँ भन्नुभएको छ हाम्रो अग्रज गुरु सरले, अघि पनि हाम्रो स्टार डायमन्ड सरले भन्नुभएको थियो र हाम्रो आदरण प्रधान सरले पनि भन्नुभएको थियो होइन। धेरैजना सर मेमहरू उपस्थित भएर मैले आधी जति सुन्ने होला, आधी जति सुनेन होला, त्यसमा सो सरी, किनकि हामी ड्युटीमा छौँ, अझै पनि हामी फ्रिडम हुन सकिराखेको छैनौँ होइन। त्यस कारण पनि सबैजनाले नै आज हामीले एउटा सर्वप्रथम त हामी अशक्त छौँ भने हामीलाई पग्रबतिर हामी फोकस गर्नु पर्यो होइन। हाम्रो पग्रबमा होइन फोकस गऱ्यौँ भने हामीले डोज पुर्याएर खान सक्यौँ भने हाम्रो एउटा जस्तो रोग होइन, एउटा क्यान्सरबाट मुनिको रोगलाई जाति गर्न सफल हुन्छौँ। त्यसपछि बल्ल आफूले पाएको अनुभवहरूलाई हामीले पर्फेक्ट तरिकाले सेयरिङ गर्न सक्छौँ। या सुन्नुहुन्छ या सुन्नुहुन्न, केही दुःख मन नगर्ने कि आफू त जाति भयो भने हामीले खाइयो लाइयो घस्यो विश्वास गर्यो आफू जाति भयो र उहाँहरूलाई हामीले सेयरिङ गर्दै जाँदाखेरि उहाँहरूले विश्वास गरेर युज गर्नुभयो भने पक्कै पनि हामी जस्तो उहाँहरूले नयाँ जिन्दगी लिनुहुन्छ, खुसी पाउनुहुन्छ र त्यसको साथसाथमै समृद्धि पनि आफूले जति काम गर्छौँ त्यति समृद्धि पनि पाइन्छ होइन यो सिस्टममा भन्न चाहन्छु। र त्यस कारणले गर्दा पनि आज मैले एउटा जन्म दिने बुवामा नभइकन एउटा कर्म दिने बुवामा भनेर मैले मान्छु होइन। किनभने आज म रोगले तडपिएको बेलामा आज हाम्रो अग्रज गुरु मेमले यति राम्रो फुड सप्लिमेन्ट मेरो सामु ल्याइ पुर्याउनु भयो र मैले सहज रूपमा स्वीकारेँ भनेर मैले हजुरहरूको माझमा बारम्बार राखिराखेको छु होइन। किनकि यहाँनिर मैले धेरै जसो सर्भिसहरूको मैले यो ज्ञानहरू पाउँछु कि म हाम्रो सरले मलाई 15 महिना पछि लाग्नु भएको र 10 महिनापछि 5 महिनापछि बल्ल मैले डिएक्सनमा बुझेको भनेर भन्नुहुन्छ भने मैले चाहिँ एउटै आखरमा हाम्रो मिना म्याडमले भन्ने देखुन्, ओके म धेरै पीडित छु, मेरो एउटा फेस पनि हेर्ने उपायको छैन र म हिँड्ने उपायको छैन, खाने उपायको छैन, म खान्छु जति पर्छ पर्छ, मैले एउटा सुरुवात गर्छु, मैले टेस्ट गर्छु भनेर मैले सुरुवात गरेको आज पनि मैले युज गरिराखेको छु, जति सक्छु त्यति मैले युज गरिराखेको छु। त्यस कारणले पनि हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि यो सिस्टममा निरन्तरता, हामीले आफ्नो रोग जाति भइसके तापनि हामीले जति सक्छौँ त्यति हामीले निरन्तरता लिन सक्यौँ भने हामी जिन्दगीभर हामी स्वस्थ रहेर बच्न सकिँदो रहेछ, खुसी भएर बच्न सकिँदो रहेछ र काम गरेर खान सकिँदो रहेछ। यो ग्यारेन्टी मैले दिन्छु। तर तपाईँहरूले रोग छ तर पनि तपाईँ विश्वास गर्नु भएन, एक महिना मसरुम खानुभयो, एक महिना मरन्ची खानुभयो र फेरि पनि तपाईँले छोडेर तपाईँ फेरि हस्पिटलतिर जानुभयो भने यहाँनिर कुनै अर्थ हुँदैन है भन्न चाहन्छु। विशेष हाम्रो डाक्टर गुरु म्यामलाई एकदमै धन्यवाद हृदयदेखि भन्न चाहन्छु। र साथमा यति राम्रो सिस्टम र यति राम्रो फुड सप्लिमेन्ट बनाइदिनु हुने हाम्रो एक्जिक्युटिभ चेयरम्यान डाक्टर लिम्सेडीलाई पनि एकदमै सम्मानको साथमा धन्यवाद दिन चाहन्छु। आज उहाँको कारणले गर्दाखेरि हेर्नुहोस्, आज हामी दुखी दाखी गरिब बेरोजगारी राम्रो नराम्रो बुढा बुढी पढाइ भएको नभएको व्यक्तिले यो अवसर पाएको छौँ भनेपछि हाम्रो डाक्टर लिमको सोच कति ठुलो होइन। हाम्रो डाक्टर लिमको सोच जस्तो हामीले यो संसारभरिको व्यक्तिले लिन सक्दैनौँ, तर पनि हामीले अलिकति भए पनि सोच परिवर्तन गरौँ भनेको मात्रै हो होइन। आज उहाँ जस्तो यो संसारभरिको व्यक्तिहरू उहाँको जस्तो भएको भए त आज हाम्रो यो संसारको व्यक्तिले होइन कति सुखी भएर बस्नुहुन्थ्यो होला। हेर्नुहोस्, अरूभन्दा अझै नेपालमा एउटा मानवमा भएको एउटा केही पनि छैन, एउटा सहयोग एउटा होइन केही पनि छैन।
आज नेपालमा अब देखिराख्नु भएको छ, यो भनिराख्न पर्दैन सबैजनाले। मैले भन्दा हजुरहरूले होइन एउटा समाचारहरू धेरै हेर्नुहुन्छ, युट्युबमा धेरै हेर्नुहुन्छ, तैँले मैले हेर्न पनि भ्याउँदैन, मैले बेला बेला डिएक्सनको एउटा भिडियो पनि हेर्न भ्याउँदैन भने हजुरहरूलाई यो कुरा भनिराख्न पर्दैन होइन। एउटा होइन मानवको एउटा गुणै छैन के, मानवमा हुने गुणै छैन आज नेपालमा हो, अन्य देशमा पनि यस्तै छ होइन। भनेपछि आज हाम्रो डिएक्सनमा आबद्ध भएपछि अलिकति भए पनि मानवको हाम्रो गुण एउटा देखिँदो रहेछ के, कसलाई कस्तो बोल्ने, कस्तो बाटोमा जाने होइन, एउटा के भित्रैदेखिको एउटा सम्मान होइन, एउटा गरिबलाई पनि पढाइ नभएकोलाई पनि होइन, यति थोरै भए तापनि हाम्रो मानवको एउटा गुण निस्किँदो रहेछ के। त्यही भएर पनि आउनुहोस्, डिएक्सन क्षेत्रमा आउनुहोस्, होच्नुहोस् होइन। हामीले मात्रै भनेर हुँदैन, आउनुपर्छ, सिक्नुपर्छ। सिकेर हामीले जिन्दगीभर सकिँदैन। जुन दिन हामी मर्छौँ नि त्यही दिन मात्रै बल्ल हाम्रो यो सिकाइ सकिन्छ होइन। हेर्नुहोस् त, यति राम्रो हामीलाई एउटा स्वास्थ्य समृद्धि खुसी फ्रिडम दिनुभएको छ। तर पनि फेरि नसोच्नुहोस् कि आबद्ध हुने बित्तिकै स्वास्थ्य हुँदो रहेछ र समृद्धि पनि हुँदो रहेछ र फेरि फ्रिडम पनि घुम्न पाउँदो रहेछ भन्ने नसोच्नु होला। र विशेष धन्यवाद हाम्रो आदरणीय अग्रज गुरु युएसए तारानाथ पौडेल सर, मेरो अग्रज बाजे पनि हुनुहुन्छ र हामी सबैको बाजे सर हुनुहुन्छ है। र हामीलाई यति राम्रो विश्वविद्यालय बनाइदिनु भएको छ है। र आज हामीले पढ्न पाएको छौँ कि निःशुल्क रूपमा है, फ्रीमा भन्नुपर्छ। र एकदमै सम्मानको साथमा धन्यवाद भन्न चाहन्छु, किनभने हाम्रो सरले यति लामो समयसम्म होइन यो जुम नखोलिदिएको भए होइन, एउटा 1 घन्टा अरे 2 घन्टाको हामीले खोलेको भए सायद हामी पाउँदा पनि पाउँथेनौँ होला होइन। किनकि हाम्रो सरले बोल्नुको अभ्यास गर्नुको लागि भ्याउँदा र सक्दासम्म 1 घन्टा बोले पनि एकदमै हामीलाई फ्रीमा दिनुभएको छ। Thank you so much sir. आज हजुरको सङ्गत, हजुरको मेहनत, हजुरको लगनले आज हामी जस्तो व्यक्ति एउटा बन्द कोठामा बसेको व्यक्तिलाई आज यो अवसर मिलिराखेको छ। फेरि साथीले ढोका पनि नथुनेर जानुभयो है। यस्तै छ, सबै बाहिर मान्छे बस्नुभएको छ। के भयो मेरो त, मेरो आवाज आएको छ?
छ।
ए
आछ म्याडम, आछ।
ओके, फेरि पनि धन्यवाद। मैले त मेरो फोटो पनि नदेख्यो, कता कता भिन्दै है।
मेरो क्लियर फोटो देखिन्छ, पुरा पुरा क्लियर छ त भन्दा राम्रो फोटो
प्याक भयो होला नि त।
हजुर हजुर,
देखिन्छ। म यहाँ बोल
म विशेष
फोटो।
दिन पर्ने हुन्छ, घुमाउनु हुँदैन, सिक्ने सिकाउने छौँ भन्न चाहन्छु। र भर्खरै हाम्रो रिना श्रेष्ठ भन्नुभयो कि हाम्रो म्यामले एकदमै राम्रो महत्त्वपूर्ण सेयरिङ गर्नुभयो। उहाँलाई पनि यसको सम्मान गर्न चाहन्छु, किनभने हाम्रो मेमहरू होइन र हामी लेडिजको पनि एउटा पावर हुँदो रहेछ भनेर ढोका थुन त। अनि हामी लेडिजहरूको पनि एउटा पावर रहेछ, हामी पनि केही गर्न सक्दो रहेछौँ भनेर आज हाम्रो मेमले एकदमै प्रकट गरेर होइन, आज त अलिक थोरै सेयरिङ गर्नुभयो है, र न त बिजी देखेर बाउली गर्नुहुन्छ, न त भने कति धेरै राम्रो सेयरिङ गर्नुहुन्छ। Thank you so much ma'am भन्न चाहन्छु। र म चाहिँ थोरै परिचयतिर जान चाहेँ। र मेरो नाम खुमसा रामसाई है, हाल ओमन सारा टेकुन भन्न चाहन्छु। र नेपाल घर पाल्पा कान्छी, ओमन बसाइ 15 वर्ष, डिएक्समा आबद्ध भएको 4 वर्ष। र आज हामी सबैजना नै धेरै धेरै वर्ष नै भइराखेको होला है। हाम्रो सर र म एकै एकै नै छौँ र अरू सर अलिक थोरै 4 वर्ष 5 वर्ष हुनुहुन्छ होला। र हामी यो डिएक्सन क्षेत्रमा आबद्ध भएर हामी के पायौँ त भन्दाखेरि आज हामीले त पायौँ त हामीले स्वास्थ्य पायौँ है। र स्वास्थ्यको साथसाथै आज हामीले खुसी पायौँ होइन, र त्यसको साथसाथै समृद्धि, जति काम गर्छौँ त्यति समृद्धि पाएका छौँ भन्न चाहन्छु।
र विशेष त हाम्रो आदरणीय अग्रज गुरुलाई नै धन्यवाद, यहाँ ओमनसम्म ल्याइ पुर्याउनु भयो डिएक्सनको एउटा होइन जानकारी भनौँ न होइन, हामीले आफूले पाएको लाभहरू हामीले विभिन्न जग्गामा पुर्याउनु पर्छ भनेर हाम्रो डाक्टरले दिनुभएको छ। त्यस कारणले पनि आज हाम्रो सरले ओमनसम्म ल्याइ पुर्याउनु भयो र हाम्रो मेरो स्पिन्सर म्याडम हुनुहुन्छ इलिया शेट्टी मिना थापा म्याडमलाई एकदमै सोसम्मान व्यक्त गर्न चाहन्छु। आज दुवैजनाको हात छ मलाई डिएक्सएन मेरो सामु ल्याइरहनु हुने र आज ल्याए मात्रै नभइकन धेरै साथ सपोर्ट होइन हौसलाहरू दिँदै आउनु भएको छ। फेरि पनि thank you so much व्यक्त गर्न चाहन्छु। र साथमा हाम्रो यति राम्रो सिस्टम र यति राम्रो एउटा फुड सप्लिमेन्ट बनाइदिनु हुने हाम्रो एक्जिक्युटिभ चेयरम्यान डाक्टर लिम्सेजीलाई पनि सो सम्मानको साथमा धन्यवाद व्यक्त गर्न चाहन्छु। आज उहाँको कारणले गर्दाखेरि आज हामी सबैजनाले नै यो अवसर पाएको छौँ र यो अवसरलाई हामी कसैले नगुमाउँ। आज हामीले समृद्धि पाउनको लागि त हामीले धेरै मेहनत गर्नुपर्छ। यहाँनिर धेरै धेरै हामीले होइन अनुसन्धान गर्दै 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 हामीले सिक्दै सिकाउँदै गर्दै गर्दै जानुपर्छ। र स्वास्थ्य पाउनको लागि त हामीले आफूले रोजगारी गरेर पनि हामीले आफूले होइन बिहानबाट साँझसम्म युज गर्ने सामान हामीले परिवर्तन गर्न सकिन्छ। त्यति साह्रो गाह्रो पनि छैन, त्यति सजिलो पनि छैन होइन भन्न चाहन्छु। र आज हामीले धेरै जस्तो सर्भिसहरूले सेयरिङ गरेर फर्किसक्नुभयो होला। हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनाले नै हामी धेरै ज्ञानहरू दिन्छौँ कि आज आफूले पाएको अनुभव हामीले राख्ने पर्ने नै हुन्छ र हामीले धेरैभन्दा धेरै सिक्न पर्ने नै हुन्छ होइन। र हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। र आज हामी एउटा अशक्त भएर नै डिएक्सनमा आबद्ध हुन पुग्छौँ र अब हामी स्वस्थ भएपछि हामीले धेरै जसो सर्भिसहरूले हामीले छोड्ने गर्छौँ कि होइन। अब म जाति भयो, अब म छोड्छु डिएक्सनलाई होइन भनेर फेरि हामीले बाहिरैको सामानहरू युज गर्ने प्रयास गर्छौँ, किनकि म जाति भएँ यति महँगो पाउडर किन खाने त, मैले खाँदैन भनेर हामीले छोड्ने गर्छौँ। त्यस कारणले पनि आज हामीलाई यो सिस्टम दिनुभएको छ नि डाक्टरले, नछोड्नु होला। निरन्तरता तपाईँको एउटा एक मुठी सास हुन्जेल तपाईँले डिएक्सएन नछोड्नु होला। तपाईँ जिन्दगीभर स्वस्थ रहेर खुसी रहेर बच्न सक्नुहुन्छ। त्यसपछि हजुरको अन्तिम भएपछि तपाईँको एउटा बालबच्चाले यो सिस्टमलाई अगाडि बढाउँछ र यो भनेको यो सिस्टम पुस्तै पुस्ता हामी मरेर गए तापनि पुस्तै पुस्तालाई रहन्छ भनेर भन्नुभएको छ है। यदि हामी नमरुन्जेल खुसी हुन चाहन्छौँ भने र स्वास्थ्य हुन चाहन्छौँ भने डिएक्सनको प्रडक्ट नछोडौँ है। र हामीले अब अहिले हामीलाई रोग छ र मैले खाएँ, 2-4 वर्ष खाएँ र म जाति भएँ, अब म छोड्छु, अब चाहिँ म पैसा कमाउँछु भनेर फेरि उता लाग्यो भने के हुन्छ त भन्दाखेरि हामीले डिएक्सनको प्रडक्ट छोड्ने बित्तिकै फेरि हामीले बाहिरको युज गर्ने बित्तिकै थोरै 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 फेरि हामीले बाहिरको केमिकल युक्त भएको हाम्रो शरीरमा प्रवेश गराउँछौँ र हामीलाई बिस्तारै बिस्तारै रोग उत्पादन हुन्छ। र भनेपछि आखिरी सापो नापो त्यही भयो नि त, अन्तिममा हामी फेरि रोगी भएर हामी मर्नुपर्छ के। त्यही भएर पनि हामी एकचोटि जाति भइसकेपछि तपाईँहरूले बरु धेरै नखानुहोस् होइन, थोरै मात्रामा तपाईँहरूले युज गर्दै जानुभयो भने आज हामीले होइन अन्तिम अवस्थासम्म स्वास्थ्य रहेर बच्न सक्छौँ र खुसी भएर बच्न सक्छौँ र कसैलाई पनि दुःख दिँदैनौँ। आफ्नो परिवार, छोरा छोरी, बुहारी होइन तिनीहरूलाई दुःख हुँदैन के है। हाम्रो डिएक्सएन क्षेत्र भनेको यो हो, एउटा दबाईको रूपमा होइन हामीले खाने, एउटा खानाको रूपमा खाँदै जाँदाखेरि आज सिङ्गो शरीरलाई हामीले उपचार गर्न पाएको छौँ। तर फेरि दबाई होइन, यहाँनिर सोच्ने गर्छन् कि यो दबाई हो होइन, मलाई जाति भएन, मलाई 2-4 महिना खाएपछि मैले 4-5 डब्बा मैले मसरुम पाउडर खाएको, मलाई त जाति भएन र पैसा पनि आएन भन्ने खालको जिज्ञासा पनि आउँछ होइन। र हामीलाई एकदमै रोगी छ भने म जस्तै है, वर्षै वर्षको रोग छ भने हाम्रो 4-5 डिब्बा मसरुम पाउडरले अलिकति पनि छुँदैन है, किनकि यो दबाई होइन, एउटा फुड सप्लिमेन्ट हो होइन। त्यस कारणले पनि आज हामीले रोग अनुसार डिएक्सनको पाउडर खान पर्ने नै हुन्छ। हामीलाई रोग छैन भने त तपाईँहरूले एक डिब्बालाई होइन महिनाभरि पुर्याए पनि केही छैन, तपाईँलाई बाहिरको एउटा भाइरसहरू हाम्रो शरीरमा पस्न दिँदैन, हामी रोगबाट एउटा बच्न सकिन्छ कि। र हामी म जस्तै धेरै वर्ष वर्षको रोग हुनुहुन्छ भने त हामीले खानै पर्छ। र खाएको मार्फत हेर्नुहोस् त कति राम्रो सिस्टम दिनुभएको छ होइन। हामी स्वास्थ्य समृद्धि खुसी र फ्रिडम हुनुहोस् भन्नुभएको छ। तर पनि होइन हामीले एउटा चाहना गर्ने हो भने हामी फ्रिडम पनि हुन सकिन्छ के होइन। एउटा हामी एउटा तर फिल्ममा उडेर हिँड्नुपर्छ बाहिर, हामी डिएक्सन डिएक्सन भनेर नै हामी एकदमै के हिँड्नुपर्ने नै हुन्छ। आज हामी बन्द कोठामा छौँ, एउटा होइन प्रवासमा जागिरमा छौँ, तर पनि हामीले सङ्घर्ष गरिराखेको छौँ, आफ्नो शरीरको भए पनि उपचार गरिराखेको छौँ र हलुका फलुका आफूले आफन्त होइन एउटा साथीभाइलाई पनि यो कुराहरू सेयरिङ गरिराखेका छौँ। तर हामी इष्ट अफिसमा गएर, हामी सेमिनारमा गएर हामीले एकदमै नयाँ नयाँ साथीलाई लगेर उहाँहरूलाई होइन एउटा शिक्षा दिन पाएका छैनौँ र अग्रज गुरु सरमिसमहरूसँग भेट भएर होइन एउटा शिक्षा लिन सकेकी छैनौँ हामी फेसको फेस। भनेपछि जुम मार्फत त हामीले धेरै ल्याइसक्यौँ, तर हामीले जुम मार्फत लिएको र हामी सेमिनारमा गएर हामीले फेसको फेस लिएको हामीलाई एउटा मनमा पनि डर नहुँदो रहेछ कि होइन, एकदमै खुल्ला डर हटाउने कि। र अहिले त होइन हामी बोलेको छौँ एउटा जुम मार्फत हामीले फेसको फेस। अहिले म पहिला पहिला होइन एउटा अडियोमा बोल्न पनि म धेरै सुरु सुरुमा अलिक डहकस लाग्थ्यो होइन, एकदम मन डराएर एकदमै अगाडि बढ्नै सक्थिनँ भने अहिले चाहिँ म चाहिँ भिडियोमै आएर म बोल्नुपर्छ है, मैले बानी गर्नुपर्छ है, मेरो मुटुको डरलाई एउटा होइन मुटु डराउँछ नि त्यसलाई हटाउनुपर्छ है भनेर मैले भ्याउँदा र सक्दासम्म मैले चाहिँ भिडियोमा अन गरेर म बोल्ने प्रयास गरेर राखेको छु। अब हामी सङ्घर्ष गर्नुपर्छ। नेपाल गएपछि होइन, नेपाल गएपछि हामी होइन हिँड्नै पर्छ। एउटा सेमिनारमा हामीले धेरै सिक्न पर्ने नै हुन्छ। हामी केही पनि सिकिराखेको छैनौँ। हेर्नुहोस् त बन्द कोठामा न त हामीले इष्ट अफिस देखेको छ, न त बाहिर नयाँ नयाँ साथीभाइलाई भेट्न सकेको होइन। तर पनि हामी डिएक्सन गर्नुपर्छ है, आफ्नो स्वास्थ्यको लागि भए पनि हामीले डिएक्सन छोड्न हुँदैन है भनेर हामी लागि परिराखेको छौँ। एउटा खराको तालमा दौड्न नसके तापनि एउटा कछुवाको तालमा हिँड्नको लागि प्रयास गरिराखेको छौँ। प्रयास गर्नेको कहिले पनि हार हुँदैन भन्नुहुन्छ नि, हो त्यसरी नै हाम्रो अग्रज गुरु सरले त्यसरी भन्नुहुन्छ। त्यस कारणले पनि हामी हिम्मत हार्न हुँदैन। अब पहिलाको जमानामा भन्नुहुन्थ्यो भने एउटा पुरुष मात्रै हिम्मतवाला हो होइन, उहाँले मात्रै पैसा कमाउने हो, लेडिज चाहिँ घरमै बस्ने हो भनेर जमाना थियो भने आजभोलिको होइन जमाना भनेको कहाँसम्म कहाँ पुगिसक्यो होइन। र आज हामी प्रवासमा पनि आइपुग्यो, आफ्नो एउटा होइन आफ्नो घरको अवस्थाको अवस्था नाजुक भएको कारणले गर्दा पनि धेरै जसो सर महिला दिदीबहिनी पनि प्रवास आउनु भएको छ र परिवारलाई खुसी राख्छु भनेर आउनु भएको छ। तर पनि परिवारको खुसी राख्दा राख्दै हाम्रो शरीर घुम्न नघुमाम भन्न चाहन्छु। मैले चाहिँ झन्नै नघुमाएको अवस्था हो है। म आज डिएक्सनमा आबद्ध भएर मैले खाँदै जाँदा लगाउँदै जाँदा मात्रै मेरो शरीरलाई मैले आज बनाइराखेको छु र खुसी छु होइन। आज डिएक्सन नपाएको भए म आज एउटा होइन या हस्पिटलको के गरे दिनु त।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
फेरि पनि नमस्ते। मैले चाहिँ अब मान्छे आउनुभयो है, हल्लाखोर ढोका खोल्ने र बाहिर थुप्रो मान्छे हुनुहुन्छ त्यही भए पनि र म चाहिँ धेरै नबोलिकन होइन, हामी स्वास्थ्य समृद्धि खुसीका लागि डिएक्सन हो, यो हामीले एकदमै बुझ्न जरुरी छ है।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
स्वास्थ्य समृद्धि र खुसीका लागि डिएक्सन अन्य क्षेत्रमा पाउँदैन है, यो डिएक्सन मात्रै छ भन्न चाहन्छु। र सबैका लागि र सधैँका लागि डिएक्सन होइन। मैले अघि नै भइसके 2-4 वर्ष होइन, 2-4 महिना होइन, हामी सबैका लागि सधैँका लागि डिएक्सन। हामी एउटा बजार परिवर्तन गरेर अन्तिमसम्म हामीले सधैँका लागि डिएक्सनको फुड सप्लिमेन्ट एउटा मास्टर पौडो खान नसके तापनि आफू जाति भइसकेपछि एउटा नुहाउने धुने होइन र चिया कफीबाट हामीले एकदमै निरन्तरता लियौँ भने हामी अन्तिमसम्म स्वास्थ्य रहन सकिन्छ भन्दै गुड मर्निङ डिएक्सन सुनेर साथ दिनुभयो सर हजुर। म चाहिँ एकदमै बिजी व्यस्तता भन्नुपर्छ, किनभने धेरै बोल्न चाहँदा चाहँदै पनि आज बहाना गरे जस्तो हुन्छ, तर पनि थोरै आफ्नो अनुभवहरू हजुरको माझमा राख्न सफल भएँ र यति भन्दै बिदा हुन चाहन्छु। यो माइक्रोफोन हाम्रो इएसएस सीताराम पौडेल सरलाई हस्तान्तरण गर्न चाहन्छु। सम्पूर्णलाई फेरि पनि एकै मुसामा सम्मान। गुड मर्निङ डिएक्सन, नमस्ते, thank you so much sir.